काठमाडौँ महानगरपालिका वडा नम्बर 18ले स्थानीय महिलाहरूले तयार पारेका हस्तकलाहरूको प्रदर्शनी गरेको छ। शनिबार वडा नम्बर 18 स्थित बुरुङखेलमा हस्तकलाहरूको प्रदर्शनी गरिएको हो। यस प्रदर्शनीको महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थममाया थापाले अवलोकन गर्नुभयो। अवलोकनका क्रममा हस्तकला निर्माणमा सक्रिय रहनुभएका महिलाहरूले मन्त्री थापालाई स्थानीय सिपलाई व्यावसायिकीकरण गरी आर्थिक रूपमा महिलालाई सशक्त बनाउने वातावरण निर्माण गरिदिन आग्रह गर्नुभएको थियो भने मन्त्री थापाले आफ्नो दायित्वभित्र महिला सशक्तिकरण परेकाले सिप व्यावसायिक रूपमा स्थापित गराउन उचित कदम चाल्ने प्रतिबद्धता जनाउनुभयो। प्रदर्शनीमा पुराना कपडाहरूबाट बनाइएका सजावटका सामग्रीहरू, गमला, चाउचाउ र बिस्कुटका प्लास्टिक कभरबाट निर्माण गरिएका विभिन्न सामग्री, मखमलका चप्पल, फलफूलबाट बनाइएका जाम, अचार लगायतका सामग्री राखिएका थिए। 18 नम्बर ओडाले गृहिणी महिलाहरूका लागि दिएका तालिमबाट सिप सिकेर अहिले यहाँका महिलाहरू व्यावसायिकतातर्फ लागिरहेका छन्। ओडाले सिपमूलक तालिम मात्र नभई महिलाहरूको नेतृत्व विकासका निम्ति उद्घोषण तालिम लगायतका अन्य तालिमहरू पनि प्रदान गर्दै आएको छ। हस्तकला प्रदर्शनीमा ओडा क्षेत्रमा रहेका सम्पदाहरू, मठ मन्दिर, मूर्ति, ऐतिहासिक स्थल लगायतका सबै चीजवस्तु र क्षेत्रहरूका दृश्यहरू पनि देखाइएका थिए। नेपाल सम्मत 1139 र नजिकिँदै गरेको तिहार पर्वका अवसरमा शुभकामना आदान प्रदानका लागि आयोजित कार्यक्रमका अवसरमा स्थानीय उत्पादनलाई बजारीकरण गर्न सहजता प्रदान गर्ने उद्देश्यले यस प्रदर्शनीको आयोजना गरिएको हो। प्रदर्शनीको अवलोकन गर्नु अघि मन्त्री थापाले नेपाल सम्मत र तिहारको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै महिला, बालबालिका तथा ज्येष्ठ नागरिकका क्षेत्रमा आफूले योजनाबद्ध ढंगले काम गरिरहेको बताउनुभयो। आफ्नो लक्ष्य महिलालाई आर्थिक र सामाजिक पक्षमा क्रियाशील बनाउने रहेको र त्यसै अनुसार काम गरिरहेको मन्त्री थापाको भनाइ थियो। कार्यक्रममा संघीय संसदका सदस्य रामवीर मानन्धरले राजनीतिक स्थिरता आइसकेको अवस्थामा अब सबै मिलेर विकासको स्थिरता कायम गर्नतर्फ लाग्नुपर्ने बताउनु भएको थियो। वडा स्तरबाटै कामहरू गुणस्तरीय र तीव्र गर्दै जाने हो भने देश समृद्ध बन्न धेरै समय नलाग्ने उहाँको भनाइ थियो। प्रदेश सभाले सशक्त ढंगले काम गर्न अहिले ऐन निर्माणका काम भइरहेका छन्। ऐन निर्माण पश्चात विकास कार्यलाई अझै गति दिनेछौं। स्थानीय तहसँग सहकार्य गर्दै समस्याका पहाडलाई विकासका दृश्यमा कैद गर्ने वातावरण निर्माण गर्नेछौं। तपाईहरू धैर्यताका साथ सहयोग गरिदिनुहोस्। शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै प्रदेश नम्बर 3 का सांसद बसन्त मानन्धरले आग्रह गर्नुभएको थियो। कार्यक्रममा वडा नम्बर 18 का वडाध्यक्ष नोच्छकाजी महर्जनले वडाको समग्र व्यवस्थापनमा आफूले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउनु भएको थियो। विगतको समय र अहिले आफू जनप्रतिनिधिका रूपमा आइसकेपछि वडा स्तरमा आएका परिवर्तनबाट वडावासीले आफ्नो मूल्याङ्कन गरिदिन आग्रह गर्दै उहाँले जनसुझावका आधारमा नै वडाको विकासमा थप कदम चाल्ने बताउनुभयो। कार्यक्रममा वडा नम्बर 18 का वडा सदस्य हेमज्योति शाक्य र रचना शर्माले वडाका कामहरूमा सहयोग गरिदिनुहुने सबैलाई धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोगको अपेक्षा राख्नु भएको थियो। वडाले नेपाल सम्मत 1139 र तिहारका अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम मात्र नभई स्वास्थ्य शिविर, स्वास्थ्य सचेतना सम्बन्धी कार्यक्रमहरूको पनि आयोजना गरेको थियो।